नमस्कार, म अर्जुन गेवाली। सुकुम्बासी बस्ती जुन किसिमले उठाइँदैछ त्यस सँगसँगै राष्ट्रसङ्घीय प्रतिनिधिबाट पनि प्रतिक्रिया आएको छ। यो तपाईँको के भन्दा राष्ट्रसङ्घीय प्रतिनिधिबाट जुन प्रतिक्रिया आयो सुकुम्बासीको उठान गर्दाखेरि त्यसभित्रको अन्तर्निहित उद्देश्य, उनीहरूको अन्तर्निहित उद्देश्यमाथि ठेस लाग्ने भइसकेपछि सम्भवतः त्यो राष्ट्रसङ्घीय प्रतिनिधिबाट आएको प्रतिक्रियाको रूपमा लिनुपर्ने हुन्छ। किनभने विगतमा पनि विशेष गरी राष्ट्रसङ्घीय कतिपय मिसनरी संस्थाहरूले यस किसिमको क्रिया र प्रतिक्रिया उनीहरूले दिने गरेका थिए। जस्तो दुई तिनवटा कुरा छ। राष्ट्रसङ्घको प्रतिनिधिको त्यहाँनिर प्रतिक्रिया आउनुको अर्थ विशेष त अब सुकुम्बासी कति छन् भन्ने कुरा त नेपालको प्रत्येक गाउँपालिका र वडाको सम्बन्धित व्यक्तिको नागरिकता र सम्बन्धित स्थानमा रहेको उसको बसोबासको लगत खोज्ने बित्तिकै त्यो आफैमा अब अहिलेको डिजिटलाइज युगमा त्यो सार्वजनिक हुन्छ। सम्भवतः अहिले जो सेनाले यो सुकुम्बासीको सन्दर्भमा उसले लगत खोज्यो, सम्भवतः यही नै उसले चाहिँ के भन्दा यो पोइन्टमै उसले हात हालेको हुनसक्छ, होइन? जस्तो यहाँ दुई तिनवटा छ। मैले यो तपाईँको किन भन्दा त्यो सन् 2002 तिर को एउटा जति बेला नेपालमा माओवादी हिंसा चलेको थियो, सन् 2001 मा दरबार हत्याकाण्ड भयो 58 जेठ 19 मा, सन् 2002 लगभग यो 59 सालतिरको कुरा, विक्रम सम्वत 2059 सालतिरको कुरा र सन् 2002 को अन्त्यतिर त्यति बेला पेन्टागनले एउटा के अध्ययन गर्यो भने यो सोपन दास गुप्ताको हिमालयन बर्डर होइन, the times of India 18 December 2004 को एउटा रिपोर्ट छ। त्यसमा यो 2002 को कुरा हो, 2002 को अन्त्यतिरको कुरा। त्यति बेला अमेरिकी रक्षा मन्त्रालय अन्तर्गतको जो पेन्टागनले माओवादीलाई आश्रय नदिने विषयमा उसले चाहिँ के भन्दा भारतलाई सहमत गराएको रिपोर्ट the times of इन्डियाले लेखेको छ। तर त्यति बेला फेरि तपाईँको के छ भन्दा क्रिस्चियन मिसनले चलाएको शरणार्थी आयोग UNHCR मार्फत उनीहरूलाई राजनीतिक शरण दिने माग दोहोऱ्याइयो। जबकि पेन्टागनले माओवादीले आश्रय नदिने विषयमा चाहिँ के भन्दा भारतलाई चाहिँ सहमत गराएको थियो त्यति बेला। तर शरणार्थी आयोग UNHCR उनीहरूलाई राजनीतिक शरण दिने माग दोहोऱ्याइयो। भनेपछि मैले यहाँनिर तपाईँको चाहिँ ल्याउन खोजेको के भन्दा त्यति बेला UNHCRले जस्तो माओवादीलाई भारतमा संरक्षण दिनका निमित्त उसले चाहिँ किन दोहोऱ्यायो त भन्दा त्यो मिसनसँग इसाई मिसन जोडिएको थियो, होइन? किन क्रिस्चियन मिसन चाहिँ जोडिएको थियो कि माओवादको व्यायाममा, त्यसमा त्यो भ्याटिकनको थियो। जस्तो अहिले सुकुम्बासी बस्ती, वास्तविक सुकुम्बासीलाई त व्यवस्थापन गर्ने सरकारले भनिसकेको छ, किनभने सुकुम्बासीको नाममा त्यो सबै भूमाफिया र मिसनरीहरू थिए। जस्तो त्यहाँ कुनै तपाईँको बौद्ध गुम्बा, कुनै तपाईँको के भन्दा मन्दिर, इभन त्यहाँ मस्जिद पनि भेटिएन, सबै चर्चहरू भेटियो, होइन? जो अहिले राष्ट्रसङ्घीय प्रतिनिधि तपाईँको चाहिँ के भन्दा को यो प्रतिक्रिया आयो सुकुम्बासी सन्दर्भलाई लिएर, यो ठिक त्यो 2002 को अन्त्यतिरको, होइन, अन्त्यतिरको पेन्टागन र UNHCR को फरक मत, जस्तो पेन्टागनको माओवादीलाई भारतलाई आश्रय दिनु हुँदैन भन्ने थियो, तर UNHCR को उनीहरूलाई राजनीतिक शरण दिनुपर्छ भन्ने थियो। पछि पेन्टागन UNHCR को अब राजनीतिक शरण दिनुपर्ने एजेन्डामा पेन्टागन के भन्दा चाहिँ नि सहमतिमा पुग्यो।
किन भन्दा त्यो हाम्रो कन्ट्रोलमा छ भनेर उसले दियो। किनभने जस्तो चर्चहरूले हाम्रो कन्ट्रोलमा छ, त्यसो भएको हुनाले त्यसबाट आत्तिनु पर्दैन भनेपछि पछि चाहिँ के भन्दा पेन्टागनले पनि त्यसमा सहमति जनाएको। त्यसले जस्तो सुकुम्बासी बस्तीहरू कहाँनिर जोडिन्छ भन्दा यो चर्च मिसनरीसँग पनि जोडिन्छ, यो देशैभरि हो होइन। तपाईँहरूले हेर्नुभयो यो अब सेनाले गाउँपालिका तहबाट अनुमोदन सबभन्दा यहाँ तपाईँले हेर्नु भने झापामा राम थापाले पहिलो भिडियो सार्वजनिक गरे। सुकुम्बासी समस्या समाधान नगर्ने भनेको त यहाँ त होइन, वास्तविक भूमिहीनहरूलाई व्यवस्थापन नगर्ने भनेको होइन नि। भूमिहीनको नाममा जुन मिसन त्यहाँ चलाइएको छ, भूमाफियाहरूले जुन मिसन चलाएका छन्, चर्चले जुन मिसन चलाएका छन्, त्यसको उन्मूलन गर्न खोजेको हो कि वास्तविक सुकुम्बासीहरूको वास्तविक भूमिहीनहरूको समाधान नगर्ने भनेको त होइन। तर तपाईँले हेर्नु भने त्यो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट दमकमा विजय गरेका मेयरको तपाईँले चाहिँ सम्बोधन हेर्नुभयो, त्यो हेर्नुहुन्छ भने होइन, यसबाट तपाईँहरूले बुझ्नुहोस् कि यो मामलामा किन राप्रपाको पनि कनेक्सन कहाँ छ भन्दा उसको आइडियोसँग छ, जियोनिस्टसँग छ, चर्चसँग छ होइन, कनेक्सन चर्चसँग छ। त्यो त तपाईँको धर्म र राजा भन्ने त त्यो एजेन्डा कब्जा गर्न पो आएको, अरू कुरा त उसको होइन, त उसको त्यहाँनिर हो क्या। जस्तो अहिले काङ्ग्रेस, एमाले, माओवादीहरूको पनि यहाँनिर चिन्ता कहाँ हो भन्दा त्यहाँनिर उनीहरूको सुकुम्बासीको चिन्ता होइन। त्यसले यहाँ भूमिहीनलाई व्यवस्थापन नगर्ने त सरकारले भनेको छैन होइन। मैले यो 2002 को पेन्टागन र युएनएचसीआरको यो माओवादी सन्दर्भ, माओवादीलाई भारतले आश्रय दिने सन्दर्भमा यो जो दुईटा मतहरू थिए, मैले यसलाई ल्याएको कारण के हो भन्दा ठिक त्यही युएनएचसीआर मोडल हो। अहिले सुकुम्बासीप्रति संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिले व्यक्त गरेको चिन्ता सुकुम्बासीको चिन्ता होइन, यो बुझ्नुहोस् है। जस्तो युएनएचसीआरले 2002मा जो भारतलाई माओवादीले आश्रय दिन उसले चाहिँ आग्रह गर्यो, त्यो माओवादीप्रतिको मोहले युएनएचसीआरले होइन, अथवा कम्युनिस्ट क्रान्तिप्रतिको मोहले होइन नि, त्यो माओवादी मार्फत त चर्च विस्तार भएको थियो, त्यसको तपाईँको चाहिँ संरक्षणको लागि हो। ठिक त्यही हो अहिलेको सुकुम्बासी तपाईँको यो सन्दर्भमा पनि होइन। जस्तो त्यति बेला 2002 को प्रतिवेदनले आसाम, बिहार, झारखण्ड र युपी प्रभावमा आउन सक्ने कुरा उसले प्रस्तुत गरेपछि भारत सहमत भएको थियो। तर युएनएचसीआरको ले जब उनीहरूलाई आश्रय दिने कुरा, दिनुपर्ने कुरा उसले चाहिँ के भन्दा अगाडि सारिसकेपछि त्यसपछि फेरि भारतले माओवादीहरूलाई चाहिँ संरक्षण दियो। र त्यो पेन्टागन र युएनएचसीआरको त्यो अन्तर्विरोध पक्ष विपक्षको आएकै समयमा त्यति बेला सिलगढीमा माओवादी नेता मोहन वैद्य किरण र चेन्नईमा सीपी गजुरेल, लखनऊमा मातृका यादव र सुरेश आले मगर त्यति बेला गिरफ्तारीमा परे भारतमा होइन। तर प्रचण्ड बाबुरामहरू यिनीहरू सबै के हो भन्दाखेरि उनीहरूले चाहिँ संरक्षण दिए, त्यहाँनिर त्यही समयमा गिरफ्तारीमा परेका थिए। जस्तो मोहन वैद्य, सीपी गजुरेल, मातृका यादव र सुरेश आले मगर। मैले यो इतिहास किन दोहोऱ्याएको भने जस्तो यो सुकुम्बासी बस्तीसँग होइन, जो संयुक्त राष्ट्रसङ्घीय यो शरणार्थी आयोग युएनएचसीआर छ, जस्तो उसको सम्बन्ध माओवादी तपाईँको चाहिँ के भन्दा चर्च मिसनसँग उसको सम्बन्ध थियो, उसको सम्बन्ध सुकुम्बासी बस्तीभित्रको खेलमा पनि त्यही हो होइन, सुकुम्बासी बस्तीभित्रको कुरा पनि त्यही हो। यो मेचीदेखि महाकालीसम्म र देशका सबै सदरमुकामहरू, जस्तो काठमाडौँमा सुकुम्बासीको खोजी हुँदा त एउटा पनि नेवार भेटिएन होइन, यहाँको रैथाने त नेवार हो। तपाईँ तराईको हाइवेमा जानु, राजमार्गमा जानुहुन्छ भने त्यहाँ त के भन्दा मेचे, कोचे, धिमाल, थारू, राजवंशीहरू हुन् होइन, तपाईँले त्यो त पाउनुहुन्न।
जस्तो म प्रतिबिम्बित तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, जस्तो बुटवलमा दुईजना एमाले नेताहरूले सुकुम्बासीको कुरा लिनुभएको छ। यो सेनाको विरोध गर्नुको कुनै औचित्य छैन कि यहाँनिर यो सेनाले सही काम गरेको छ। जस्तो एउटा प्रदीप गेवालीले लिनुभएको छ सुखानगरमा, अर्को एमाले उपाध्यक्ष विष्णु पौडेलले। अब गाउँपालिका तहबाट किन लगत सेनाले माग्यो वडा तहबाट भन्यो? भूमिहीन त प्रदीप गेवाली पनि होइन, विष्णु पौडेल पनि होइन। विष्णु पौडेलको पनि स्याङ्जामा छ, प्रदीप गेवालीको पनि गुल्मीमा छ। यी दुवै भूमिहीन त होइनन् नि। अब उनीहरूले त्यो 40-50 लाख धुर पर्ने तपाईँको चाहिँ बुटवलमा उनले जो सुकुम्बासीका रूपमा लिए, कि उनीहरू भूमिहीन हुन् र? प्रदीप गेवालीको गुल्मीमा छैन र? जस्तो तपाईँको के भन्दाखेरि विष्णु पौडेलको स्याङ्जामा छैन र? छ नि, तर उनीहरू त्यहाँ सुकुम्बासीको रूपमा छन्। त्यसकारण गाउँपालिका र वडा तहबाट सेनाले यो लगत माग्नुको उद्देश्य त्यो हो होइन। त्यो हुने बित्तिकै वास्तविक भूमिहीन को हो, वास्तविक को होइन, त्यो कुरा त प्रश्न रूपमा आउँछ होइन। अब यहाँनिर के छ भन्दा त्यो सुकुम्बासी यो तपाईँको लाखौँ छ, यो हजारको गन्तीमा होइन होइन। तपाईँले काँकडभिट्टाबाट कञ्चनपुरसम्म र दाङ सुर्खेत जस्ता उपत्यकाहरू र महेन्द्र राजमार्गको तपाईँको आसपासमा हेर्नुहुन्छ भने होइन, भूमिहीनहरू होइन क्या, यो नक्कली सुकुम्बासीको नाममा जसरी माओवादी हिंसा मार्फत चर्च मुभमेन्ट चलाइयो त्यहाँभित्र ठ्याक्कै त्यही छ होइन, ठ्याक्कै त्यही छ। त्यहाँभित्र जस्तो चर्च, इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो एउटै हो। फेरि यो जस्तो आरएसएस यो एउटै हो, यो छ। त्यसकारण यो चिन्ता हो अहिले उनीहरूको। त्यसपछि तपाईँको चाहिँ के भन्दा जस्तो भारतले दोहोरो रणनीति त्यति बेला अख्तियार गर्यो। उसले एकातर्फ जस्तो मोहन वैद्यहरू, सीपी गजुरेलहरूलाई गिरफ्तार गर्यो, अर्कोतर्फ बाबुराम प्रचण्डहरूलाई त्यो पाहुना जस्तै उसले राख्यो। र त्यहाँ जस्तो माओवादीहरूले जस्तो त्यहाँ अरू अब कस्ता गतिविधिहरू गर्न थाल्यो भने भारतको राजधानी दिल्लीमा दिल्ली प्रोडक्टिभिटी क्रान्ति नामक उनीहरूले गैर सरकारी संस्था मार्फत जहाँ भारतीय गुप्तचर संस्था रका पूर्व कर्मचारीहरूको बाहुल्यता थियो, उनीहरूले त्यो अन्तर्क्रियाहरू तपाईँको चाहिँ सुरु गर्न थाले र त्यो संस्थाले काठमाडौँमा आजभन्दा 28 वर्ष पूर्व 2055 साल वैशाख 4 गतेदेखि 8 गतेसम्म भिजिलेन्स आइटो करप्ट होइन नामको एउटा कार्यशाला गोष्ठी गरेको थियो र त्यो कार्यशाला गोष्ठीमा सीबीआईका पूर्व निर्देशक गोविन्द सिंहले चाहिँ भाग लिएका थिए। यो तपाईँको terrorism the Kathmandu nexus India Today 12 जुन यो सन् 2000 को उसको त्यो रिपोर्टमा यो कुरा उल्लेख छ। अब त्यो जस्तो त्यो भिजिलेन्स आइटो करप्टको उद्देश्य के थियो भने त्यसको नेपालमा जबसम्म राज संस्थालाई विस्थापित गर्न सकिँदैन होइन, या यसलाई विस्थापित गर्ने, अन्यथा यसलाई सेनाको गुहार माग्न बाध्य पारेर भुटानको जस्तो रक्षा र परराष्ट्र नीति आफ्नो हातमा पार्ने होइन, यो उद्देश्य अनुरूप भिजिलेन्स आइटो करप्टले नेपालमा कार्यशाला गोष्ठी गरेर यसको सङ्केत तत्कालीन अमेरिकी राजदूत राल्फ फेकले 2055 ज्येष्ठ 28मा उनले सार्वजनिक गरेको यो खुला पत्रमा पनि उल्लेख छ। भनेपछि अब यहाँनिर के छ भने अर्को कुरा सुकुम्बासी बस्तीको कुरा म यहाँनिर आउनु खोजेको, जस्तो यो राष्ट्रसङ्घीय प्रतिनिधिको यहाँ चिन्ता अब अहिलेका यो पार्टीका मान्छेहरू छटपटाट किन छ भने नेपालमा आन्दोलनमा मान्छे उतार्ने प्रमुख सेन्टर भनेका तिनवटा हुन्। एउटा पेसाका सङ्गठनहरू, विद्यार्थी सङ्गठन, युवक सङ्गठन, यो सङ्गठन भनेर जस्तो अहिलेको सरकारले यसलाई पनि खारेज गर्यो एउटा। अर्को सुकुम्बासी बस्ती, जस्तो सुकुम्बासी बस्तीमा अस्ति सुकुम्बासी त होइन नि त्यहाँ, मैले भने नि जस्तो काठमाडौँको सुकुम्बासी तपाईँको गर्दा नेवार भेटिएन। अब तपाईँको राजमार्गमा जानुहुन्छ भने त्यही हो, त्यहाँ तपाईँले मेचे, कोचे, राजवंशी, थारूहरू भेट्नुहुन्न।
होइन, त्यो पार्टीको क्याडर त्यहाँ भेट्नुहुन्छ र त्यो तपाईँको के भन्छ त्यो भूमिहीन होइन क्या, त्यो वास्तविक भूमिहीन सुकुम्बासी होइन त्यो। त्यसकारण यो जस्तो अहिले सबभन्दा बढी यो एमाले र माओवादीहरू किन छटपटाएका छन् भन्दा सबभन्दा धेरै उनीहरूका छन्। जस्तो कङ्ग्रेसको भनेको त 10-15% मात्रै हो होइन, समग्र चाहिँ तपाईँको चाहिँ यो सुकुम्बासी बस्ती भनेको एमाले र माओवादीहरूको होइन। अब यो तपाईँको के हो भन्दाखेरि सबभन्दा बढी चर्च यिनीहरूभित्र छ, एनजिओ आइएनजिओ पनि यिनैभित्र छ, चर्च पनि यिनैभित्र छ होइन, त्यो त्यहाँ जोडिएको छ। र जस्तो राज्य विरुद्ध आन्दोलन गर्दाखेरि मान्छे सबैभन्दा बढी उतार्ने ठाउँ के हो भन्दा त्यही सुकुम्बासी बस्ती होइन। जस्तो त्यहाँ पैसा लियो, कसैले ठेक्का लियो, जस्तो यो म आफै पनि तपाईँको यो मनोहराको तपाईँको चाहिँ फिल्डमा गएको थिएँ, त्यहाँ 30वटासम्म गाडी आन्दोलन जुलुसमा 30वटासम्म गाडी भनेपछि एउटै सुकुम्बासीमा 30वटा गाडी भनेपछि एउटा बसमा 100भन्दा कम त राखिँदैन होइन। अझ त्यो आन्दोलन उसमा जाने कुरा उसमा त छतमा पनि राखेका हुन्छन्, भित्र पनि खचाखच राखेका हुन्छन्। सिट 60-65 सिट भए पनि उनीहरूले 100भन्दा तल राख्दैन भनेपछि एउटै मनोहराको बस्तीबाट 3000 4000 उनीहरूले निकाल्दो रहेछन्। भनेपछि सुकुम्बासी बस्तीका केन्द्रहरू भनेका के हुन् भन्दा यो आन्दोलन गराउने, मुलुकमा अस्थिरता ल्याउने अखाडा पनि हुन्। र पछिल्लो यो सुकुम्बासी बस्तीहरू उनीहरूले कहाँनिर, जस्तो यो राष्ट्रसङ्घीय प्रतिनिधिको चिन्ता कहाँनिर छ भने उनीहरूले यसमार्फत साम्प्रदायिक भड्काव ल्याउनका निमित्त चाहिँ तपाईँको चाहिँ के भन्दा सुकुम्बासी बस्ती उनीहरूको यो अखाडा थियो। जस्तो पहिचानका नाममा, बहुपहिचानका नाममा के रहेछ त यिनीहरूको पहिचान होइन? त्यो त प्रश्न देखियो नि त्यहाँ तपाईँको चाहिँ कतिवटा जस्तो त्यत्रो मनोहरामा सुकुम्बासी बस्ती त्यो हुँदा कमसेकम 9 देखि 12वटा चर्च हुँदाखेरि एउटा गुम्बा त हुनुपर्ने नि त, एउटा मन्दिर हुनुपर्ने होइन, रहेनछ त त्यो। भनेपछि यो मिसन हो क्या, त्यस कारण यिनीहरूको छटपटाट यहाँनिर हो। अब तपाईँको यो माओवादी तपाईँको चाहिँ एमालेको एनजिओ महासङ्घको यो यसको तपाईँको चाहिँ यो भुइँ तहको जड भनेको यो सुकुम्बासी बस्ती थियो। त्यो वास्तविक भूमिहीनहरू होइनन् त्यहाँ होइन। त्यसले यिनीहरूको अहिलेको छटपटाट चाहिँ तपाईँको चाहिँ यो मैले त्यसो भएको हुनाले मैले यो इतिहास तपाईँको चाहिँ ल्याएको के हो भन्दाखेरि जस्तो त्यति बेला माओवादीप्रतिको सहानुभूति किन होइन, तपाईँको चाहिँ के भन्दा युएनएचसिआरदेखि लिएर विदेशी तपाईँको चाहिँ चर्चहरूको माओवादीप्रतिको सहानुभूति किन? उनीहरू त्यो कम्युनिस्ट क्रान्ति भनेर उनीहरूको सहानुभूति भएको त होइन, त्यो त के भन्दा चर्च मिसन भएर सहानुभूति भएको। जस्तो अहिलेको यहाँ पनि भूमिहीनलाई त व्यवस्थापन गर्ने भनेकै छ त सरकारले होइन। त्यो कता तपाईँको चाहिँ अपार्टमेन्ट बनाएर चाहिँ त्यो लगेर राखेकै छ त्यहाँ। भनेपछि चिन्ता कसको हो त? चिन्ता यो मिसनको हो। र त्यति बेला तत्कालीन बेलायती राज्यमन्त्री ब्लेयर सर्टले पनि ठ्याक्कै भारतको त्यही आशय चाहिँ उनले चाहिँ व्यक्त गरेका। त्यसैले यो जस्तो यो सुकुम्बासी बस्तीभित्रको राजनीतिमा इन्डियनहरू पनि छ क्या, किनभने त्यो सबै तपाईँको तराई बेल्टमा छ एउटा। दोस्रो तपाईँको के छ भन्दा यसले बसाइसराई यो 46 सालपछि सबभन्दा बढी बढ्यो। जस्तो यहाँ अहिले निर्वाचन सिट सङ्ख्या के गराएको छ भन्दा जनसङ्ख्याको आधारमा गराएको छ होइन। जनसङ्ख्या कहाँनिर केन्द्रित छ त भन्दा जनसङ्ख्या सबै सहर र तराईमा केन्द्रित गराए होइन, तिनै तपाईँको नक्कली सुकुम्बासीको लागत राखेर। अब तपाईँ यो नक्कली सुकुम्बासी तपाईँको यहाँबाट उन्मूलन हुने बित्तिकै यिनीहरूको मतदाता नामावली त कहाँ भन्दा सम्बन्धित ठाउँमा हुन्छ होइन। जस्तो काठमाडौँमा 10 सिट छ भने तपाईँको जुन कर्णाली, सिङ्गो कर्णालीमा जम्मा 10 सिट छ, एउटा काठमाडौँ जिल्लामा 10 सिट छ। निर्वाचन क्षेत्र हेर्नुहोस्, किन वास्तविक निर्वाचन क्षेत्र भूगोल र जनसङ्ख्याको समानुपातिक हुनुपर्ने थियो, तर यहाँ जनसङ्ख्याको आधारमा गरायो। इन्डियनहरूको उद्देश्य के थियो भन्दा यो फिजी मोडलमा उनीहरूले गर्न खोजेका हुन्। जस्तो बसाइसराई जनसङ्ख्याभरि तराईमा केन्द्रित गर्ने र तराईबाट सिट सङ्ख्या वृद्धि गरेर नेपालको पार्लियामेन्टमै कब्जा गर्ने कि दुईटा थियो उनीहरूको। एउटा यो के भन्दा यो फिजी मोडल हो इन्डियनहरूको। अब यो बसाइसराई र यो जो निर्वाचन क्षेत्र छ नि, यो प्रभावित पनि के भन्दा यो सुकुम्बासी बस्तीबाट भएको छ हैन। जस्तो करिब 1000बाट 1400 घर परिवार रहेछन् यही मनारामा भनौँ, भनेपछि एउटा घर परिवारमा तपाईँको 3 जना भए पनि 5000 7000 भोटर छ त्यहाँ हैन, 5 देखि 7000 भोटर छ। भनेपछि निर्वाचन क्षेत्र तय कसरी भएको छ भन्दा त्यो जनसङ्ख्याका आधारमा भएको छ नि। मैले यो प्रतिबिम्बित यहाँ मात्रै दिएको होइन। यसले के भन्दा सिङ्गो संरचनामा प्रभाव पार्छ, त्यसकारण यो छटपटाट यहाँनिर हो। र त्यति बेला तपाईँको झन् त्यो के भन्दा बेलायती राज्यमन्त्री ब्लेयर सर्टले पनि जब भारतको त्यो भुटानी मोडलको रक्षा र परराष्ट्र कब्जा गर्ने उद्देश्य हो भन्ने कुरा आशय अमेरिकनको पनि भारतको पनि बेलायतको पनि त्यो सार्वजनिक भयो। त्यसपछि the executive intelligence report EIR नामक पत्रिकाको वर्ष 25 अङ्क 38ले उक्त आन्दोलन तपाईँ बेलायतकै MI6ले सञ्चालन गरेको दावी गर्यो है। भनिसकेपछि अब भिजिलेन्स आइटो करप्टको कनेक्सन MI6सँग रहेको चाहिँ किन भन्दा व्यक्त गरेर भने अब उसको उद्देश्य के हो त त्यो? जस्तो बेलायतीहरूको उद्देश्य के? लर्ड मेकालेकै उद्देश्य हो, चर्च विस्तार हो हैन। अरू कुराको निमित्त उनीहरूले माओवादीले सहयोग गर्नुपर्ने कुरा थिएन। जस्तो यही गरेको थियो, जस्तो मुस्ताङ अपरेसनमा पनि त्यो त जासुसीको जालमा सरोजराज अधिकारीले पनि सार्वजनिक गर्नुभएको छ MI6को संलग्नता मुस्ताङ अपरेसनमा, माओवादी हिंसाको बहानामा MI6को संलग्नता मुस्ताङ अपरेसनमा पनि थियो हैन। भने त्यो अब त्यहाँ किन थियो? यता माओवादीलाई शरण दिने कुरामा पनि तपाईँको उनीहरू सहभागी छन्, उता फेरि माओवादीलाई अपरेसन गर्ने भनेर फेरि मुस्ताङमा पनि उनीहरू चाहिँ सहभागी छन्। जस्तो अहिले महावीर पुनलाई त्यसै मन्त्री बनाइया होइन नि, होइन। यो तपाईँहरूले चाहिँ बुझिराख्नु। उनले त्यति बेला हिमाली क्षेत्रमा तपाईँको चाहिँ माओवादीहरूलाई सञ्चार सेटहरू चाहिँ के भन्दा चाहिँ उपलब्ध गराउने त्यो कसले गराएको थियो? त्यत्तिकै बनाइएको त होइन है। र यसरी तपाईँको जसरी यो माओवादी हिंसाप्रति भारत मात्रै होइन अमेरिका र बेलायतको पनि दोहोरो रणनीति थियो, ठिक यो सुकुम्बासी बस्तीको पनि यो देख्दा तपाईँहरूले एकदम सामान्य तपाईँको उसमा हेर्नु भएको थियो, यसभित्र ठुलो छ। यो एकदम सही पोइन्टमा तपाईँको चाहिँ के भन्दा रिडिङ गरेर हानेको हो क्या सरकारले। अब रह्यो यहाँ सेना उत्रियो भन्छन्, सेना नउत्रिकन त यो सक्सेसै हुन दिँदैन। यो कोसिस त योभन्दा पहिला पनि मेयर हुँदाखेरि बालेन्द्र शाहले गरेका हुन् त होइन। तपाईँको के भन्दा थापाथलीमा राजु पाण्डेको टाउकै फुट्या होइन र होइन। सेना प्रहरी त्यो रूपमा नउतार्ने हो भने त यो त हुनै दिँदैन। किनभने यसभित्र त अब इन्डियनहरूको पनि त्यत्तिकै इन्ट्रेस्ट छ, पुराना पार्टीहरूको इन्ट्रेस्ट पनि त्यत्तिकै भयो, मिसनरीको इन्ट्रेस्ट पनि त्यत्तिकै छ होइन। यो सामान्य तौरले त कहाँबाट उठ्छ त्यो? यो त 36 वर्षमा तपाईँको त यिनीहरूले रोपेको विष हो नि त। यो त्यति सजिलो गरी समाधान त हुँदैन, त्यसले स्वाभाविक हो यो है। जस्तो यहाँ के छ भने जसरी पहिचानका नाममा, जातीयताका नाममा यो सोसाइटीलाई विभाजन गरेर माओवादी सीमापार आतङ्कवाद उनीहरूले जसरी इसाई मिसनभित्र होलेर त्यो मुभमेन्ट चलाए, त्यो मिसन यति बेला सुकुम्बासी बस्तीभित्र छ हैन। माओवादी मिसन मार्फत जसरी माओवादीले चाहिँ के भन्दा पहिचानको नाममा उसको नाममा त्यो तपाईँको चाहिँ के भन्दा त्यो मिसन चलायो, माओवादीको ब्यानरमा चलायो, त्यो कहाँ छ भन्दा यति बेला सुकुम्बासी बस्तीको नाममा त्यहाँभित्र छिरेको छ। त्यसको तपाईँको चाहिँ के भन्दा जड त्यहाँनिर हो होइन, त्यस्तो यहाँनिर हो क्या यो। जस्तो माओवादीले तपाईँको माओवादी हिंसाकालमा पनि कुनै पनि चर्चहरूमा उनीहरूले आक्रमण गरेन, सबै चर्चमा बसेर कार्यक्रम गरे। तर उनीहरूको निशाना भनेको के भयो भन्दाखेरि मन्दिर, हिन्दू धर्मगुरु, गुम्बा, क्रियापुत्री तपाईँहरू जस्तो हाम्रो बागलुङको टुकनाथ शर्मालाई आमाको क्रिया बस्दै गर्दा उनीहरूले चाहिँ अपहरण गरेर लगेका छन्। मैले उहाँको अन्तर्वार्ता पनि लिएको छु यहाँ, त्यो भिडियो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो के थियो भन्दा टोटल मिसन थियो। जस्तो उनीहरूले कला आक्रमण गरे, गोर्खामा गोरखनाथ मठको पुजारीले आक्रमण गरे, जस्तो उनले कसलाई मारे, नारायण प्रसाद पोखरेललाई मारे। कुनै चर्चको तपाईँको झन् पास्टर त उनीहरूले छोएका छैनन् नि, होइन? ती पास्टरहरू त त्यही मिसनमा छन्। भनेपछि त्यो मिसन यति बेला कहाँ पसेको छ भन्दा यो सुकुम्बासी बस्तीको नाममा पसेको छ। त्यस कारण यो तपाईँको झन् जस्तो संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिको चिन्ता यहाँनिर हो, होइन? मैले त्यसो भएको हुनाले यो सन् 2002 को पेन्टागन र युएनएचसिआरको, अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र अब राष्ट्रसङ्घीय शरणार्थी आयोग युएनएचसिआर बिचको मैले यो त्यति बेलाको अन्तर्विरोध त्यो तपाईँको चाहिँ यहाँनिर त्यो हिस्ट्री ल्याउनुको कुरा के हो भन्दाखेरि त्यहाँभित्रको जड के छ, होइन? त्यसले यहाँ भन्छन् चाहिँ तपाईँको सेना उत्रियो भन्छ, सेना नउत्रे त यो समाधानै हुँदैन। यहाँ जस्तो सेनाको विषयमा नागरिक तहबाट प्रश्न उठाउनुपर्छ। सबभन्दा बढी दरबार हत्याकाण्डको प्रश्न उठाउने म नै हो। म त अहिले पनि उठाउँछु, म अहिले पनि भन्छु त्यति बेलाको दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ र चीन र रुसलाई सहभागी गराएर यो आयोग चाहिँ बनाउनुपर्छ। तर निरपेक्ष विरोध र निरपेक्ष समर्थन चाहिँ हुँदैन, एजेन्डाको आधारमा हुन्छ, होइन? यहाँनिर के हो भन्दा यो निर्णय सेनाले गरेको पनि यो एकदम सही निर्णय होइन। अब यसले तपाईँको अर्को मैले भने तपाईँको यसको एउटा यो बसाइसराईको कुरा, अब यो अर्को तपाईँको चाहिँ यो मिसनको कुरा, चर्च मिसनरीको कुरा। अब यस सँगसँगै तपाईँको के छ भन्दाखेरि साम्प्रदायिक भड्काव। त्यो मिसनरीको उद्देश्य भनेको त साम्प्रदायिक भड्काव होइन। एक अर्का जाति जस्तो माओवादी हिंसाको उद्देश्य के हो? साम्प्रदायिक भड्काव हो नि, पहिचानको नाममा, होइन? पहिचानको नाममा साम्प्रदायिक भड्काव सिर्जना गर्ने हो, होइन? यहाँको एकीकरण र सभ्यता विरुद्धको त्यो मुभमेन्ट थियो चर्चले चलाएको, त्यो त कुनै तपाईँको जुन क्रान्ति थिएन नि। जस्तो यो सुकुम्बासी बस्तीभित्रको पार्ट पनि ठ्याक्कै यसको एउटा पार्ट हो, होइन? अब यो यसमा मात्रै छैन, जस्तो पशुपति विकास कोषभित्र त्यो त पशुपति विकास कोषको क्षेत्र हो। जस्तो भारतमा युद्ध गराउँदा कहाँबाट गरायो? साम्प्रदायिक भड्काव ल्याउँदा। अहिलेको बीजेपीको जड के हो थाहा छ तपाईँहरूलाई? धेरैलाई थाहा छैन होला, अहिलेको नयाँ पुस्तालाई थाहा छैन होला। अयोध्याको बाबरी मस्जिद र राम मन्दिर, होइन? एकै ठाउँ मन्दिर र मस्जिद हुँदाखेरि के हुन्छ? बीजेपीले त्यसैलाई मुद्दा बनायो र त्यही जडमा आज बीजेपी आयो। किनभने आरएसएसको गठन र मुस्लिम लिगको गठन नै ब्रिटिसहरूले साम्प्रदायिक भड्कावको निमित्त गरेको थियो। त्यो बाबरी मस्जिद र राम मन्दिरको, अब बाबरी मस्जिद मुस्लिम लिगले बोक्यो, त्यो पनि के भन्दा ब्रिटिसले गठन गरेको छ। आरएसएसले राम मन्दिर बोक्यो। कस्तो छ ल भन्नुहोस्, 1925मा गठन गरिदिएको आरएसएसले राम मन्दिर बोक्यो, ब्रिटिसले गठन गरिदिएको। 1939मा तपाईँको ब्रिटिसले गठन गरिदिएको मुस्लिम लिगले के बोक्यो? त्योभन्दा झन् तपाईँको चाहिँ नि बाबरी मस्जिद बोक्यो। र त्यो साम्प्रदायिक टकरावका बीच बीजेपी आयो। भनेपछि पशुपति विकास कोषभित्र पशुपतिको तपाईँको झन् के भन्दा गुठीभित्र चर्च, फेरि यो अर्को नमान्नुहोस्, त्यो पशुपतिको गुठीभित्र बसेको साई बाबा त्यसलाई हिन्दू भन्ने तपाईँले ठान्नुभयो होला। इस्कन, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई र रामपाल, यो सबैको त्यहाँबाट उन्मूलन चाहिँ गर्न जरुरी छ। यो तपाईँको चाहिँ यो पशुपति विकास कोषभित्रको यो रणनीति भनेको पनि के हो भन्दाखेरि ठ्याक्कै त्यो बाबरी मस्जिद र राम मन्दिर सिर्जना गर्ने दीर्घकालीन उद्देश्य होइन। पशुपति विकास कोषभित्र चर्च हुन्छ, पशुपति विकास कोषभित्र साई बाबा, पशुपति विकास कोषभित्र राधे राधे, सन्त कबीर, बहाई, ओम शान्ति, होइन? यो पनि के भन्दा उन्मूलनको आवश्यकता छ। जस्तो तपाईँ अब दाङमा जानुहुन्छ भने रतननाथ मठको वरिपरि हेर्नुहोस्, महेन्द्र संस्कृत विश्वविद्यालयको वरिपरि हेर्नुहोस्, होइन, रतननाथ मठको जग्गा हडपेर तपाईँको चाहिँ के भन्दा चर्च, महेन्द्र संस्कृत विश्वविद्यालयको जग्गा सुकुम्बासीको नाममा हडपेर चर्च। यो के हो भन्दा दीर्घकालीन जातीय द्वन्द्वका निमित्त हो, यहाँनिर जोडिएको छ, होइन। अब सरकारले अर्को उन्मूलन गर्नुपर्ने के हो भन्दाखेरि जस्तो पशुपतिको गुठीको ऊभित्र त्यो पशुपतिकै मात्रै हुन्छ क्या, त्यहाँ इस्कनको हुन्न, त्यो इस्कनको राधे राधेको हरिराम हरे कृष्णको चर्चको त होइन कि, त्यो पशुपतिको मात्रै हुन्छ, होइन। यो अर्को पार्ट छ सुकुम्बासी बस्ती सँगसँगै, यो खतरनाक पार्ट हो, यो पनि साम्प्रदायिक भड्कापसँग जोडिएको पार्ट हो, होइन। त्यसले यहाँ तपाईँ हामीले बाहिर जस्तो देखेका छौँ, यो भित्रको फरक छ, होइन। र त्यसले मैले यो तपाईँको चाहिँ यहाँनिर यो मैले चाहिँ यो सन् 2002 को यो मैले पेन्टागन र युएनएचसिआर यो राष्ट्रसङ्घीय शरणार्थी आयोगको उनीहरू बिचको यो अन्तर्विरोध जस्तो उ गरेर किन राष्ट्रसङ्घीय शरणार्थी आयोग माओवादी संरक्षणमा लाग्यो भन्ने विषयमा मैले यो तपाईँहरूलाई यहाँ यो भिडियो मार्फत गराउन खोजेको के हो भन्दाखेरि त्यो कम्युनिस्ट क्रान्तिको मोहले होइन क्या, होइन। उसलाई के लेना देना छ? त्यो बेलायतको MI6 अब जस्तो रिमको कार्यालय त बेलायतमा थियो, बेलायत आफैमा कम्युनिस्ट विरोधी राष्ट्र हो, होइन। जो माओवादी आबद्ध थियो, रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिम, जसको अध्यक्ष बाबा बागियन थिए, होइन, त्यसको कार्यालय त लन्डनमै थियो। अ वर्ल्ड टु विन भन्ने चाहिँ तपाईँको पत्रिका लन्डनबाट प्रकाशित हुन्थ्यो, होइन, बेलायतको लन्डनबाट प्रकाशित हुन्थ्यो। भनेपछि त्यो क्रान्तिको लागि थियो र त्यो थिएन नि। जस्तो यो अहिले सुकुम्बासी बस्तीमा तपाईँको चाहिँ यो राष्ट्रसङ्घीय प्रतिनिधिको चिन्ता, त्यो तपाईँको सुकुम्बासीको चिन्ता, सुकुम्बासी त राज्यले व्यवस्थापन गर्ने भनेकै छ त। तपाईँको जस्तो ती तपाईँको 26 है 27 जना रहेछन् तपाईँको थापाथलीमा, उनीहरूको व्यवस्थापन त सरकारले गरिसक्यो त, होइन। त्यो होइन। जस्तो यो के छ भन्दा साम्प्रदायिक भड्काप र जातीय द्वन्द्वसँग पनि जोडिएको छ र दीर्घकालीन रूपमा जातीय द्वन्द्वमा परिणत गर्ने जस्तो र बहुराष्ट्रिय सेना ल्याउने। जस्तो संसारको लडाइँ के भन्दा सभ्यताको लडाइँ हो कि सभ्यता विरुद्ध, यो नेपालको हिमवत खण्डीय तपाईँको के भन्दा सभ्यताका विरुद्ध। अब यसमा के छ भन्दा भारत पनि छ, भारत पनि यो सभ्यता समाप्त गर्न चाहन्छ, बीजेपी पनि यो सभ्यता समाप्त गर्न चाहन्छ, आरएसएस पनि यो सभ्यता समाप्त गर्न चाहन्छ, किन उसको त अखण्ड भारत एजेन्डा हो। यहाँनिर इन्डियन र वेस्टर्नहरूको एउटै छ, होइन। त्यसले हामीले हेर्दाखेरि कहाँनिर हेर्नुपर्छ भन्दा तपाईँको यो एजेन्डामा हेर्नुपर्छ। तपाईँले अहिले पशुपति वरिपरि जानुहुन्छ भने जस्तो त्यो कालो पुलको चर्च त त्यो पशुपति विकास कोषभित्र छ नि, त्यसले के ल्याउँछ भोलि? त्यो त भोलि तपाईँको त भारतको राम मन्दिर र बाबरी मस्जिद काण्ड जस्तो सिर्जना गर्नका निमित्त दीर्घकालीन रूपमा तयार गरिएको होइन। जस्तो दाङको रतननाथ मठका वरिपरि चर्चहरू किन, गोर्खाको गोरखनाथ मठका त्यसको जग्गामा चाहिँ चर्च किन? त्यो त साम्प्रदायिक भड्काव सिर्जना गर्न ल्याइएको हो नि। अर्को उन्मूलन गर्नुपर्ने पाठ होइन। सुकुम्बासी बस्ती सँगसँगै होइन, सुकुम्बासीको नाममा भएको गतिविधि सँगसँगै अर्को पाटो यो छ, होइन। किनभने यो गुरु राष्ट्र हो क्या, होइन, नेपाल गुरु राष्ट्र हो। यो हिन्दू, बौद्ध, किराँत, खस सबैको सेन्टर राष्ट्र हो। जस्तो यो समाप्त गर्न के भन्दा भारत पनि चाहन्छ, आरएसएसको उद्देश्य पनि त्यो हो, होइन। अब आरएसएसको कनेक्सन कहाँ छ भन, उसले चाहिँ के भन्दा इजरायललाई फादरल्यान्ड मान्छ, उसको तपाईँको चाहिँ के भन्दा उसले आदर्श मान्नेको इजरायली जियोनिस्ट हो। तपाईँ यहाँ बुझ्नुहोस् है, इजरायली जियोनिस्ट हो। जस्तो यहाँको राप्रपाले आदर्श मान्नेको आइडियो जियोनिस्ट जोडिएको पार्टीमा छ नि, इजरायली जियोनिस्ट आदर्श हो क्या आरएसएसको। तपाईँले दस्तावेज हेर्नुहोस्, होइन, यो त हाम्रो पुस्तकै आउँदैछ, कतिजनासँग डिस्कस गर्ने 15-20 जना लेखकहरूको पुस्तक आउँदैछ यो। त्यसले यहाँनिर हो यो लडाइँ, होइन, प्रश्न यहाँनिर हो।
है। त्यसले गर्दा यो अहिले देख्दा तपाईँले यो सामान्य देख्नु भएको छ, यो सामान्य होइन है। होला, अब कुन परिस्थितिमा सरकार बन्यो, कसरी बन्यो त आफ्नो कुरा हो, तर राष्ट्रिय हितको दृष्टिकोणले त्यसले के गरिरहेको छ त्यो कुराको हो क्या हामीले हेर्ने भनेको होइन। भू राजनीति खलबल्याउने ट्र्याकमा जाँदा यसको आलोचना अब यहाँ रह्यो तपाईँको चाहिँ के भन्दा मैले भने नि, अब माओवादी मुभमेन्ट अथवा एमाले अथवा काङ्ग्रेस होइन, अब उनीहरू विदेशीसँग जोडिएका छैनन् र अहिलेको सरकार मात्र विदेशीसँग जोडिएको हो र भनेपछि एजेन्डामा त उनीहरू पनि छैनन्, माओवादी काङ्ग्रेस र एमाले पनि एजेन्डामा त छैनन् नि। एजेन्डामा नहुँदाको परिणाम यो आयो भनेपछि होइन। अब यसले राष्ट्रिय हितको निमित्त ठिक काम गर्छ भने त त्यसलाई समर्थन गर्नु पर्यो, त्यहाँनिर हो कि प्रश्न होइन। यसले यो अहिलेको तपाईँको यो सुकुम्बासी बस्तीदेखि मैले यो जस्तो यो राष्ट्रसङ्घीय प्रतिनिधिको यहाँनिर चिन्ताको विषय मैले ल्याएको, किनभने हामीकोमा के छ भन्दा विरोध गर्ने भन्ने निरपेक्ष विरोध गर्ने, अन्धभक्त समर्थन गर्ने होइन। विरोध र समर्थन भनेको नीति र कार्यक्रमको आधारमा गर्ने हो क्या। कसैको तपाईँले अन्ध विरोध र अन्ध समर्थन त्यो दुइटै कुरा गलत हो होइन। तपाईँको अन्ध विरोध पनि गलत हो, अन्ध समर्थन पनि गलत हो होइन। यो सुकुम्बासी बस्तीको उन्मूलन, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरेर यो जो सुकुम्बासीको नाममा जो यहाँ यो गतिविधि गरिएको छ यसको उन्मूलन यो राष्ट्रिय हितको पक्षमा छ होइन। र यसले दीर्घकालीन रूपमा साम्प्रदायिक भड्काव ल्याउने चर्च मिसनलाई पनि यसले के भन्दा अघोषित रूपमा प्रहार गरेको छ। घोषित रूपमा त म भन्दिनँ, अघोषित रूपमा प्रहार गरेको छ होइन। फेरि यो सरकार यो पुरै तपाईँको के भन्दाखेरि एकदम देशभक्तिपूर्ण रूपमा लागेको छ म भन्दिनँ, मैले यो मुद्दामा भनेको होइन, मैले यो मुद्दामा भनेको, यो पार्टमा भनेको। त्यसले हामीले यसलाई हेर्दाखेरि यसरी चाहिँ के भन्दा चाहिँ नि बुझ्नुपर्ने हुन्छ। धन्यवाद।